मेरो क्रस हो नि भने यही रहेछ है, मलाई कतिपयले भनेको छ नबुझेर रहेछ।
हजुर।
के रेस्पोन्स गर्नुहुन्थ्यो
दाइले लास्टमा चोटिदिने यार।
के नै क्रस हो भन्यो, यसरी क्रस भएर जाने हो कि सोचेँ म त, सँगसँगै हिँड्दाखेरि के थाहा नि अब।
दाइ यार।
माया भन्ने कुरा यति बेला यस्तो उस्तो भन्ने हुँदैन रहेछ कि, त्यो कति बेला हुन्छ कसैलाई पनि थाहा हुँदैन कि, त्यस्तो हुँदो रहेछ।
हजुर हजुर हजुर।
हेर बहिनी
नेपालमा होइन,
हेर बहिनी, राम्री केटी देखे पछि पछि लाग्ने तिम्रो बानी, राम्री केटी देखे पछि पछि लाग्ने तिम्रो बानी, अल्ला रे फट्टा केटो,
म त मेरोपट्टि आउँछु नि उहाँको।
केटो,
हल्ला नगरल पछि नपरल, हल्ला नगरल पछि नपरल।
म 15-16 वर्षमै कोरियोग्राफर भइसकेको थिएँ। अनि त्यति बेला म कस्तो ठाउँमा परेँ भन्दा त्यहाँ चाहिँ एकदम स्वर्गीय श्री दाईलाई सम्झिन चाहे, उहाँ जिम गर्नुहुन्थ्यो। तपाईँलाई एउटा कुरा थाहा छ कि छैन? यो कुराको आज एउटा ब्रेकिङ न्युज बन्छ फेरि।
सबैजना टिक्नु छ, सबैले काम गर्नु नै छ आखिर जेसुकै भए पनि। अब कि चाहिँ यो पृथ्वी नै ध्वस्त हुनु पर्यो होइन, नत्र भने त हामी के काम गरिरहेको छौँ त्यो कामलाई त अभियसली कन्टिन्युटी दिनु नै पर्छ।
मलाई एउटा कुरा अहिलेसम्म समझमा आएको छैन, नेपालमा 3 करोड 3.25 करोड जनसङ्ख्या छ, यो 15-16 करोड चाहिँ कसरी पुग्छ त्यो मैले अहिलेसम्म पत्ता लगाएको छैन भने। मी टु your crush भन्नुपर्छ क्या हो?
यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you, thank you so
Thank you, thank you.
नमस्ते, thank you.
much.
के गरेर बिताइरहनु भएको छ हिजो आजको दिन चाहिँ?
हाम्रो त मुखियाकी छोरी भइरहेछ प्रमोसन अहिले चाहिँ।
खासमा त के अरे लकडाउन हो होइन, रुममा बसिया छ, टिकटक हेरिरहेको छ, टिकटक उहाँहरूको साथीहरूको, हाम्रो साथीहरूको, उहाँहरूको साथीहरूको हेरिरहेको छ, मुभीहरू हेर्दै बसिया छ होइन।
त्यस्तो धेरै त छैन तर अलिअलि। कसरी हुन्छ लकडाउनको समयमा पनि अब घरमै बसेर हुन्छ, कसरी हुन्छ अब प्रमोसनमै भनौँ।
त्यसरी। अनि यो हाम्रो मुखियाकी छोरी गीतको चाहिँ जो जतिले टिकटक बनाइदिनु भएको छ उहाँलाई thank you रे के फेरि भनिरहेको छ, thank you भन्दै टिकटक हेरेर बिताइरहेको छ।
त्यसै हेर्दै बिताइरहेको छौँ हामी
मुखियाकी छोरी चाहिँ होइन, यो ठ्याक्क दोस्रो चरणको लकडाउन हुँदाखेरि तपाईँहरूले निकाल्नु भयो होइन, यतिखेर रेस्पोन्स चाहिँ कस्तो पाइराख्नु भएको छ तपाईँहरूले?
कस्तो हुन्छ भने अहिले समय परिस्थिति नै त्यस्तै छ होइन। हामी अघिदेखि इन्टरभ्यूमा जति पनि कुरा भइरहेछ यही सिचुएसनलाई लिएर नै कुरा भइरहेछ। अब पहिलो चरणको लकडाउनमा त सबै हामी आफ्नो फ्यामिलीसँग थियौँ, त्यसरी समय बिताइरहेको थियौँ, तर पनि यहाँ काम भइरहेको देखिरहेको छौँ।
एकदम।
किनभने इन्डस्ट्री हो, इन्डस्ट्रीलाई चलाउनु पर्छ, अब के गर्नु होइन, सबैजना टिक्नु छ, सबैले काम गर्नु नै छ आखिर जेसुकै भए पनि। अब कि चाहिँ यो पृथ्वी नै ध्वस्त हुनु पर्यो होइन, नत्र भने त हामी के काम गरिरहेको छौँ त्यो कामलाई त अभियसली कन्टिन्युटी दिनु नै पर्छ। र लकडाउन पछाडि अलिकति सहज भइसके पछाडि दाइ पनि ब्याक हुनुभयो केटिएम, म पनि आएँ। र अघि अब हाम्रो कुरा नै भइरहेको थियो क्या यो टिममा चाहिँ। अब अलिकति म त्यो कुरालाई पनि जोड्न चाहन्छु होइन। म खासमा मेरो अब 1 गते चाहिँ चमत्कार दसैँ तिहारको गीत आउँदैछ, हाम्रो मनिष दाइले गाउनुभएको छ, मैले गाएको छु, जगतजीको ऱ्याप रहेको छ होइन। त्यो गीतको लागि चाहिँ स्टुडियोमा गएको थिएँ, दाइ पनि त्यही हुनुहुन्थ्यो। सबैजना हुँदाखेरि चाहिँ हाम्रो मुखियाकी छोरी चाहिँ मेल भोकल मात्र थियो, अनि ल फिमेल राख्दाखेरि अझै राम्रो होला, ल बहिनीलाई गाउन लाउनु पऱ्यो, ल बनाउनु पऱ्यो भनेर त्यो सबै केटीको पार्ट पछि उहाँहरू बसेर हाम्रो जीवनजी हुनुहुन्छ मेल भोकलमा साथ दिनुभएको छ मलाई, अनि एरेन्ज पनि उहाँले गर्नुभएको हो, मिक्सिङ मास्टरिङ पनि उहाँले नै गर्नुभएको हो होइन।
पछि भएको
अनि जीवनजी, जगतजी सबैजना बसेर हाम्रो लिरिसिस्ट हुनुहुन्छ रमेश दाई, दाईहरू सबैजना लिरिक्स लेख्ने कसरी हुन्छ गीतलाई राम्रो बनाउनतिर लाग्नुभयो। र यस्तो वातावरणमा पनि हामीले काम गऱ्यौँ र आउटपुट निकाल्यौँ र राम्रै निस्क्यो जस्तो लाग्छ। होला भ्युज एकदमै धेरै गएन होला, ट्रेन्डिङमा गएन होला, तर हामीले गरेको कामलाई जतिजनाले पनि हेर्नु भएको छ, एप्रिसिएट गरिदिनु भएको छ र राम्रै भएको छ। हामी चाहिँ खुसी छौँ, हामी टिम चाहिँ खुसी छौँ।
मुखियाकी छोरीको थोरै सुनौँ न त गीत।
सम्पूर्ण एन्टायर मुखियाकी छोरी टिम, आज हामी 3जना मात्र छौँ, हाम्रो टिममा धेरै हुनुहुन्छ होइन, जसले गर्दा यो प्रोजेक्ट एउटा हुन्छ नि, हामी सबै खुसी छौँ। सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु म। मलाई मेरो भोकलमा साथ दिनुभएको थियो हाम्रो जीवन बढेजी, अनि त्यस पछाडि लिरिक्समा हुनुहुन्छ हाम्रो दाई जगतजीकै दाई हुनुहुन्छ रमेश दाई।
जीवन रमेश दाई
त्यस पछाडि हाम्रो एरेन्ज पनि हाम्रो जीवनजीले नै गर्नुभएको छ, स्टुडियो बिग परिवेश स्टुडियो
मिक्सिङ पनि
सिनेमाटोग्राफर हाम्रो अमन बडु भाइ, एडिटर उहाँ नै, अनि यसलाई डिरेक्सन गर्नुभएको विक्रम चौहानले।
अमन हजुर एकदमै, अनि डिरेक्सन चाहिँ विक्रम दाईले गर्नुभएको छ। सम्पूर्ण इन्टायर टिमलाई thank you so much भन्दै र सम्पूर्ण अडियन्सहरूलाई पनि सपोर्ट गरिदिनु भयो, मुखिया किशोरीमा टिकटक पनि बनाइदिनु भएको छ, सेयर गरिदिनु भएको छ, त्यसको लागि सम्पूर्ण सबैजनालाई thank you so much भन्दै यहाँहरू सबैजनाको लागि। कामधाम छैन डोले हिँड्छौ गाउँमा, तिमी अल्लारे लफङ्गो केटो हो। कामधाम छैन डोले हिँड्छौ गाउँमा, तिमी अल्लारे लफङ्गो केटो। राम्री केटी देखे पछि पछि लाग्ने तिम्रो बानी, राम्री केटी देखे पछि पछि लाग्ने तिम्रो बानी, अल्लारे फट्टा केटो।
केटो
हल्ला नपरला पछि नपरला, हल्ला नगरला पछि नपरला।
मलाई पैसा सैसाको बालै लाग्दैन, एक बोलीमा फरर, चाहे एक चुटकीमा हजारौँ केटी घुमाउन सक्छु सर। मलाई मन पर्दैन डल्लीमोटी लिल्लाहरू, यदि तिमीलाई पाइन भने बन्द गर्छु नेपालका जिल्लाहरू। Thank you.
Nice. दामी।
लकडाउन गर्छ अब जिल्ला।
कोरियोग्राफर पनि तपाईँकै हो?
एक्चुली विक्रमजीको हो, तर सपोर्टिङ चाहिँ धेरै छ मेरो त्यसमा चाहिँ।
हजुर
यो डाइरेक्सन र कोरियोग्राफी विक्रमजीकै भन्नुपर्छ होइन।
हजुर हजुर, तपाईँ पनि कोरियोग्राफर भएको रे होइन, त्यही भएर यसमा पनि गर्नु।
सपोर्ट चाहिँ एकदमै मैले 100% सपोर्ट नै गरेको छु भन्दा हुन्छ विक्रमजीलाई।
हजुर हजुर हजुर। कुन कुन गीत सुन्दाखेरि अलिकति डान्सिङ शैलीको, अनि कता कता सुन्दाखेरि अलिकति लोक पनि मिसिया, त्यसपछि ऱ्याप छ, अनि यो डान्स गर्दाखेरि कुन कुन डान्सको फर्महरू युज भएको छ यहाँनिर?
यो फ्री स्टाइल भन्नुपर्छ यसलाई, यो एक्ज्याक्टली यो फर्म भनेर भन्न मिल्दैन, हामी फ्री स्टाइल नै गरेका छौँ यसमा चाहिँ हामीले।
हजुर हजुर हजुर। कति कम्फर्ट भयो देख्दाखेरि एकदम गाह्रो गाह्रो लागिरहेको थियो स्टेपहरू मलाई।
यस्तो अब म अब यत्रो तपाईँको 20औं वर्षदेखि डान्स गर्दैछु, मलाई त योपालि चाहिँ बरु इजी भएको, किनभने मैले प्रायः जस्तो मेरो सङहरूमा म आफै डाइरेक्सन गर्ने, आफै कोरियोग्राफी गर्ने, आफै मोडलिङ गरेर आउँथेँ होइन।
तपाईँ त हजुर हजुर
र योपालि चाहिँ फ्रेम हेर्ने मान्छे अर्कै भएको भएर मलाई नाच्न त बडा मजा आयो नि, नाच्न मलाई ठुलो गाह्रो कुरा नै होइन, डाइरेक्सन पार्ट बरु गाह्रो काम हो क्या।
हजुर हजुर हो, एक्ज्याक्टली। कस्तो रेस्पोन्स आइरहेछ अरूबाट चाहिँ तपाईँको डान्सिङलाई लिएर?
अहिले मलाई चाहिँ अब एकदमै यति भ्युज हेर्ने हो भने हाम्रो एकदमै कम छ होइन, तर मान्छेको जुन इन्डस्ट्रीको मान्छेले, राम्रो राम्रो डाइरेक्टरले, राम्रो राम्रो एक्टरले, जो अग्रज दाईहरू हुनुहुन्थ्यो उहाँहरूको कमेन्ट सुन्दा बडा मजा आइरहेछ। उहाँहरूले मलाई कहिले मेसेज नगर्ने मान्छेले पनि जे होस् योपालि तपाईँहरूको काम चाहिँ एकदम राम्रो छ भनेर जे होस् गरिदिएको छ। र थुप्रै साथीभाइहरूले टिकटक पनि गरिदिएको छ हाम्रो, कतिपयलाई हामीले भन्यौँ पनि, त्यसपछि कतिपय आफै पनि बने, एकदमै खुसी लागिरहेछ जे होस् चाहिँ।
युट्युबको भ्युज नै सफलताको मापक हो र तपाईँहरू?
होइन, यो एउटा दर्शकलाई एउटा भनौँ न, ओहो बाब्रे यति भ्युज गयो, यति करोड गयो, उति गयो भन्ने। मलाई एउटा कुरा अहिलेसम्म समझमा आएको छैन, नेपालमा 3 करोड 3.25 करोड जनसङ्ख्या छ, यो 15-16 करोड चाहिँ कसरी पुग्छ त्यो मैले अहिलेसम्म पत्ता लगाएको छैन भने।
हजुर
म एकैले 4 चोटि हेरेर हो कि त्यो यथार्थ कुरा, एकैले 10 चोटि हेरेर हो कि, म पनि मेरै भिडियो त 1000 चोटि त हेरिसकेँ होला यार, 1000 भ्युज त बढ्नु पऱ्यो।
हजुर हजुर हजुर
तर अब भ्युज डजन्ट म्याटर म चाहिँ, तर एउटा मनमा नै चाहिँ हुन्छ हाम्रो भ्युज यति गइदियो भने हिट भयो कि भन्ने हो।
हुन्छ।
तर मलाई चाहिँ मेन कुरा चाहिँ दर्शकले गीत रुचाइदियो भने, उनको मुखमा गुन्जिदियो भने त्यही मेरो लागि ठुलो कुरा हो, हाम्रो लागि त्यही ठुलो कुरा जस्तो लाग्छ।
हो, एकदमै।
तपाईँ त टिकटकमा पनि फेमस हुनुहुन्छ होइन, अहिले तपाईँको कतिजना फलोवर्स छन् टिकटकमा?
टिकटकमा मेरो छोरी र मैले गर्छौँ, फादर डटर दिलीप सोना भन्ने, त्यति धेरै फलोवर्स छैन।
हजुर हजुर
जे होस् अब हाम्रो लागि अब म सिङ्गल चलाउँदाखेरि मेरो 80जना 90जना फलोवर्स हुनुभन्दा अहिले 50,000 पुगेको छ। यो सबै श्रेय मेरो छोरीलाई जान्छ।
हजुर
छोरी र बाबाको जुन केमिस्ट्री, जुन जोडी, जुन दर्शकहरूले मन पराइदिनु भएको छ र यत्रो 20 वर्ष सङ्घर्ष गरेको मेरो देखेको छैन, अहिले टिकटक गरेको र तपाईँलाई मैले टिकटकमा देखाएको छु भन्छन् भने मेरो के हो इतिहास, म कसरी आएँ के आएँ भन्ने कतिपयलाई थाहा छैन होइन।
हजुर हजुर हजुर।
मैले कति वर्ष मुम्बईमा स्ट्रगल गरेँ, अहिले पनि गरिरहेको छु, कति सिकेँ के गरेँ भन्ने थाहा छैन। तर अहिले टिकटकमा भ्याट 15 सेकेन्डको बाउसहरू गर्दा तपाईँलाई मैले त्यहाँ देखाएको छैन भन्दा बाब्रे यो देखावटी जमाना रहेछ भन्ने चाहिँ मलाई लाग्यो है।
पक्कै पनि म यो विषयमा अलिकति पछि कुरा गर्छु होइन। जगतसँग मलाई के जान्न मन लाग्यो भने होइन, तपाईँले गीतमा ऱ्याप गर्नुभयो होइन, कस्तो अनुभव भइरहेछ अहिले, कस्तो रेस्पोन्स आइरहेछ तपाईँलाई चाहिँ पर्सनल्ली?
अब रेस्पोन्स त नेगेटिभ पोजिटिभ दुइटै हुन्छ होइन।
हजुर
अब त्यो त अडियन्सहरूले कुन तरिकाले हेरिदिन्छ भन्ने हो। खासमा मैले चाहिँ सिङ्गल त्यस्तो ऱ्याप पनि गरेको छैन, हिपहपतिर पनि छैन। हामीले चाहिँ लोक बिटलाई चाहिँ अलिकति फ्युजन गरेर सिङ्गरहरूले गाइरहेको जुन हाम्रो मेलोडी हुन्छ नि, त्यो मेलोडीभित्र चाहिँ हामीले कसरी ऱ्यापलाई चाहिँ एड गर्ने भन्ने कुराकोमा चाहिँ मैले फोकस गरेको आफूलाई होइन। र त्यो गरिरहँदाखेरि अब स्टार्टमा त धेरै अडियन्सले रुचाउनु भएन, किनकि लोक दोहोरीलाई बिगार्छ भन्ने डर हो नि त। तर पछिल्लो समयमा चाहिँ त्यो पछि एउटा मसलेदार बन्यो क्या गीत चाहिँ, ऱ्याप हुँदाखेरि मिठो भयो क्या।
हाम्रो पश्चिममा 90% चल्ने सङ भनौँ न, त्यति चल्छ कि यो सङहरू चाहिँ पश्चिमतिर चाहिँ।
हो हो। अब हाम्रो पश्चिमतिर चाहिँ अब अग्रज, हामीभन्दा अग्रज दाइहरूले गर्नुभयो, दाइहरूकै पालामा चाहिँ भइसकेको थियो, यो डिजे गीतहरू चाहिँ आउनु थालिसकेको थियो। अब हामीले पनि आउँदाखेरि चाहिँ अब कस्तो खालको गीत चल्छ त, हामीले त स्टेजतिर पनि फोकस भएर काम गर्नुपर्ने, स्टेजतिर पनि रुचाइयो, अनि अडियन्समा पनि ए नयाँ जेनेरेसनलाई चाहिँ, अनि कतिपय पुरानो जेनेरेसनले पनि राम्रो गरेको छ, त्यो लिरिक्समा पनि भर पर्छ। फेरि हाम्रो त्यस्तो लिरिक्समा चाहिँ त्यस्तो अड शब्द पनि त्यति हुँदैन, बरु एटिट्युड हुनसक्छ, अनि हाम्रो चाहिँ पश्चिमको टिपिकल कुराहरू हुनसक्छ।
छैन।
गीतको नेचर के हो, गीतलाई को नेचर अनुसारको ऱ्यापको शब्द राख्दाखेरि जे होस् अहिले माया गरिदिनु भएको छ। मलाई चाहिँ आफ्नो काममा चाहिँ अझै ऱ्यापलाई चाहिँ कसरी अझै राम्रो बनाउने त्योतिर फोकस छु र जे होस् अहिलेसम्म रुचाइराख्नु भएको छ।
म्युजिक पनि तपाईँकै छ होइन दिदी?
हजुर,
यो मुखियाकी छोरीको सन्दर्भमा चाहिँ मेरो चाहिँ ऱ्याप छ, म्युजिक पनि छ।
सबै जीवन भाइ र उहाँको मेहनत नै हो कि भाइको मेहनत, एकदमै हार्डवर्किङ मान्छेहरू उनीहरू चाहिँ एकदम रियली भन्दाखेरि मान्छे मात्रै अनुहार मात्रै कालो हो, तर भौतै दिल सफा छ, दिल एकदमै सफा छ।
मेहनत जे होस्। thank you दाइ, ताली। म कालो छु र
कलरतिर नजाउँ है दाइ,
कलरको के कुरा गर्नु होइन?
म पनि त्यस्तै त हो नि।
कलरतिर नजाउँ है।
दाइले फेरि जस्तो बिचमा ल्याइदिने कि होइन
होइन, उहाँ चाहिँ भन्नु खोजेको के हो भने वास्तवमै
त्यही भने।
दाइ।
धेरै हार्डवर्क गर्नुभएको छ यो अडियोको लागि नि। उनीहरूले मलाई लाग्छ 6 महिनादेखि लाग्यो होला। योभन्दा पहिला हाम्रो डोल्मा भन्ने सङ्ग आउने भन्ने कुरा थियो, त्यो अहिले स्टोक छ, त्यसको पनि प्रमोट गरिदिएँ मैले।
हजुर हजुर हजुर
डोल्मा भन्ने सङ्ग हाम्रो आउँदैछ, त्यो एउटा फिल्मी स्टोरीमा बन्छ, त्यो पुरै त्यसमा फाइट पनि छ, डान्स पनि छ, बवाल बन्छ त्यो हाम्रो हामीले सोचेअनुसार। हेरौँ अब के हुन्छ। तर यिनीहरूले वास्तवमै अडियोको लागि एकदमै मिहिनेत गरेर मात्रै गीत चल्नमा पहिलो कुरा चाहिँ अडियो नै दमदार हुनुपर्छ क्या, होइन?
हजुर।
अडियो नै तपाईँको दमदारै छैन भने के भिडियो चल्छ, के जति गरे पनि केही पनि हुँदैन। त्यही भएर अडियो नै एकदम राम्रो। भोकलमा जस्तै पहिला जीवन मात्रै थियो र मैले टक्क सुनेँ, यसमा एन्जिलालाई राखौँ न मैले भने, त्यसपछि एन्जिलाको यस्तो मिठो आवाज त्यहाँ सुन्दा अझै प्लस भयो कि यसले। त्यही भएर बहिनीलाई पनि धेरै धेरै धन्यवाद, होइन? जे होस् हामी टिममा जोड्न पायौँ। बहिनीले एकदमै यो गीतको लागि बहिनीले एकदमै सपोर्ट गरेको छ र मेरो प्रिय भाइ सङ्गीतकार भीम विशी, एक कान दुई कान मैदान भइदियो सङ्गीतकार, ऊ भाइले पनि एकदमै सपोर्ट गरेको छ। हामीले धेरै इन्टरभ्यूमा नामै छुट्याएको छौँ, तर ब्याक सपोर्ट एकदमै हाम्रो प्रिय भाइ भीम भाइले नै गरेको छ। जस्तै हाम्रो बिग परिवेशका हाम्रा प्रोप्राइटर भुवन बडु सर, माही दिदी, सबै उहाँहरूले एकदमै सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई हामीले यो सङ्गको लागि बिर्सिनुहुन्न। Thank you so much उहाँहरूलाई।
एन्जिलाजीको जुन पनि गीत सुन्छु एकदम डान्सिङ डान्सिङै लाग्छ मलाई है।
हजुर,
डान्सिङबाट अन्त नजाने कि यही धारालाई समातेर राख्ने हो?
टिकटकमा देख्नु भएको छैन, मसँग डान्स गरेको थिएँ नि यो घुटुक्कै के अरे मायाको अमृत, कति राम्रो डान्स गरेको छ, मभन्दा राम्रो डान्स गरेको छ।
म हेर्छु है।
ल भ्युज नै कति गएको छ, राम्रो गएको छ, लगभग 3 लाख पुग्न आँट्यो, हेर्नु त, त्यस्तो खतरा नाच छ क्या उसले।
होइन, गएको छ, राम्रो गएको छ। हजुर, हो।
मोडलिङ त्यो त म हजुर
तपाईँलाई एउटा कुरा थाहा छ कि छैन? यो कुराको एउटा आज एउटा ब्रेकिङ न्युज भन्छ फेरि।
भन्नु।
यो गीतमा श्रेयाभन्दा पहिला मैले एकचोटि उसलाई बनाउन एप्रोच गरेको थिएँ, बहिनी ए या बहिनी तिमी नै खेल न भनेर, हो कि होइन बहिनी?
ए मोडलिङको लागि? अनि किन गर्नु भएन? यति राम्री हुनुहुन्छ, यति ट्यालेन्ट हुनुहुन्छ अनि।
होइन, त्यस्तो भिडियो गर्ने नगर्ने कुरामा चाहिँ मैले खासमा अहिलेसम्म मैले पहिला बच्चा बेलामा चाहिँ आफ्नो गीतहरू आफैले नै गरेको छु गर्नुलाई चाहिँ, तर त्यो देशभक्ति गीत, बाल गीतहरू थियो।
उसले कहिले पनि खेलेको छैन नि त,
अलिक म्याच्योर भइसकेपछि जति पनि गीतहरू भयो मैले अब त्यही लिपसिङ, अब अलिकति सिङ्गर एज अ सिङ्गर चाहिँ प्रेजेन्ट भइरहेको भएर चाहिँ म्युजिक भिडियो गर्दाखेरि अलिकति मैले आफूले आफूलाई टाइम दिनुपर्छ र धेरै कुराको बारेमा सोच्नुपर्छ, जान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सिक्नुपर्छ भन्ने।
हुन त यो नर्मल भइसकेको छ, अब नेपाली अब हाम्रो कलिउडमा पनि सुरु भइरहेछ, सिङ्गरहरू आफै देखिरहनु भएको छ भने बलिउड हलिउडतिर त सिङ्गरहरू आफै नै प्रेजेन्ट भइरहनु भएको हुन्छ। सोचेको छु, मलाई पनि राम्रो लाग्छ, डान्स गर्नु पनि मनपर्छ, अब एक्टिङतिर पनि होइन इन्ट्रेस्ट भएको हुनाले अभियसली त्यो बारेमा केही सोचेको छु, तर त्यसको लागि पनि एउटा राइट टाइमलाई। हजुरको क्वेसन चाहिँ अब डान्सिङ गीत मात्र किन त भन्ने कुरा आउँदाखेरि चाहिँ यो चाहिँ धेरै आइरहने क्वेसन हो मेरो लागि चाहिँ। कस्तो भइदियो भने गाउन मैले पहिला मेरो पहिलाको गीतहरू सुन्नुभयो भने मैले आधुनिक गीतहरू त्यो टाइममा सिआरबिटी पिआरबिटी एकदमै धेरै जान्थेँ कि त्यस्तो खालको गीतहरू पनि गरेको छु।
हजुर।
तर मलाई क्लिक चाहिँ अब त्यो टाइममा चाहिँ इन्डस्ट्रीभित्र मलाई सबैजनाले नोटिस गर्नुभएको थियो, तर इन्डस्ट्री बाहिर चाहिँ म बुटोल आइडल भइसकेको हुनाले आफ्नो क्षेत्रमा त म अलरेडी नै एउटा हुन्छ नि मेरो राम्रो इमेज गइसकेको थियो। तर काठमाडौँ आइसके पछाडि जति मैले स्ट्रगल गरेँ त्यस पछाडि मेरो क्लिक भएको गीत चाहिँ अघि दाइले नाम लिइसक्नु भएको छ भीम विशी दादाको लिरिक्स कम्पोजमा कपुरीका भन्ने गीत चाहिँ एकदमै राम्रो चलिदियो क्या। त्यो टाइममा टिकटकहरू यस्तो केही पनि थिएन, तर युट्युबमा चाहिँ ट्रेन्डिङहरू पनि थिएन। त्यो
सुटिङ सेटमा चाहिँ होइन तपाईँहरूको कतिको रमाइलो हुन्थ्यो, यस्तो मस्ती केही याद छ एकदम रमाइलो भएको कुनै इन्सिडेन्ट?
के छ
मस्ती मस्ती भन्दा नि हाम्रो सिग्नेचरहरू छ
यस्तो छ यो सङमा चाहिँ अब हामीले कन्सेप्ट नै के बनाएको थियौँ भने
ए हो राइट, सिग्नेचर राइट, म त बिर्सिरहेँ।
त्यो सङमा नै मैले एउटा पिस के राखिदिएको छु भने फाटवाला पिस राखिदिएको छु कि तपाईँ डान्स गर्दा गर्दा मैले हिप उठाएर एउटा टँ गरेर एउटा छ कि
ए
भिडियोमा।
त्यो हामीले भिडियोमा छ, अहिले पनि छ, कतिपयले नोटिस गरेको छ कि छैन
दाँत हाल्नु
ए मैले त नोटिसै गरेको थिइनँ।
त्यो हेर्नु होला होइन, कतिपयले
हजुर।
अझ त्यसमा खासमा भिडियोमा म भनिदिन्छु, अझ पुरै धुवाँ उडेको नै थियो पहिला चाहिँ, पछि चाहिँ त्यो टिजरमा चाहिँ त्यही नै थियो, पछि हटायो, भिडियोमा चाहिँ हटाएको होइन।
पहिला टिजरमा
त्यो पुरा सिग्नेचर स्टेप भनेर हामीले जहिले पनि त्यही कुरालाई एकदमै दाइले कमेडी गरिराख्नुहुन्छ क्या।
अहिले पनि अहिले रियलमा पनि सिग्नेचर स्टेप दिइरहेको छौँ हामीले।
ए
सो त्यस्तो रमाइलो चाहिँ भइरहेको थियो। अब पानीहरू परिरहेको थियो, धेरै प्रेसर हुन्छ नि त एक दिनमा गर्नुपर्ने त्यो सुटिङ, यस्तो माहौल छ,
प्रेसर हुन्छ त्यो सिद्ध्याउनु पर्ने
हजुर।
अनि अब त्यो रमाइलो पक्ष त रेकर्डिङदेखि नै छ, त्यस्तो रमाइलो कुराहरू त कति भइरहेको हुन्छ।
रमाइलो। यस्तो छ सुटिङमा के हुन्छ भने हाम्रो कहिले पनि जस्तै यो चाहिँ जिम्मा लिएको व्यक्तिलाई बडा प्रेसर हुन्छ कि म, किनकि म धेरै भिडियोहरू जिम्मा लिएर डिरेक्सन गरेर भएर हामीलाई त रमाइलो हुन्छ, आर्टिस्टहरूलाई केही प्रब्लम हुँदैन कि त्यो चाहे एक दिन लागोस् दुई दिन लागोस् उसले गर्नु नै हो होइन। तर त्यहाँ बिचरा जसले जिम्मा लिएको छ, त्यहाँ लोकेसनको कति टाइमको लागि लगेको छ होइन, बडा प्रेसर हुन्छ। त्यही भएर मलाई लाग्छ रमाइलो भन्दा पनि यहाँ भयङ्कर रमाइलो चाहिँ त्यति खासै हामीले गरिनौँ, किनभने काम कसरी खतरा गर्ने भन्ने थियो कि हामी त्यति रमाइलो चाहिँ बरु अडियो गर्दा चाहिँ हामीले रमाइलो गऱ्यौँ, बरु भिडियो एडिट गर्दा रमाइलो गऱ्यौँ होइन।
हजुर हजुर हजुर
तर सुट गर्ने बेला एकदमै हामी, किनभने एक त हाम्रो 10-11 बजे क्यामेरा अन भयो, अब टक्क पानी पर्छ क्या हो भन्ने भयो काठमाडौँको मौसम होइन, पर्यो पनि अनि राति पर्यो, त्यही भएर चाहिँ हामी चाहिँ यो एकदम प्रेसरमा र कसरी गर्ने भन्ने भएर चाहिँ जे होस् रमाइलो, त्यही हो रमाइलो क्षणहरू चाहिँ।
प्रेसर पर्यो भने बिचमा लेट नाइट सुट भयो अनि
त्यस काम गर्ने बित्तिकै हाँसो त लागिहाल्छ कतिपय। अब हाम्रो
काम गर्दा रमाइलो जस्तो देखिन्छ होइन, प्रेसर हुन्छ।
हजुर
अब जस्तो यो गीतमा चाहिँ एज अ सुटिङमा मात्र आएर एक दिनको लागि जो आउनुभएको हुन्छ नि, साइड थर्ड पर्सन जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम रमाइलो हुन्छ उसरी होइन। तर हामी त के हुन्छ, स्टार्टदेखि हाम्रो गीत कस्तो हुन्छ, हामी त एकदमै फोकस हुन्छ नि त।
तर हाम्रो यसमा के थियो भने कस्तो हुन्छ यसमा फेरि निर्देशक चाहिँ एकदमै कमेडियन हुनुहुन्थ्यो, मतलब एकदमै फ्रेङ्कली हुनुहुन्छ क्या हाम्रो विक्रम चौहानजी चाहिँ एकदमै।
ए विक्रम दाइ एकदम रमाइलो।
हजुर।
अब हामी उतैको पनि हामी बड्डौ यता उता हाम्रो ल्याङ्ग्वेज युज हुन्छ होइन, टोन उतैको युज हुने, त्यही भएर विक्रमजी चाहिँ एकदमै रमाइलो गर्ने मान्छे।
हजुर टोन होइन हजुर
केटाहरूले बाहिर सर्ट लिएन यदि बिगाऱ्यो भने के गरौँ सुटिङ भोलि गरौँ त भन्ने भयो, होइन सर हामी गर्छौँ भनेर आइहाल्ने के, त्यो टाइपले उहाँले सुटिङ गरेर त बडा रमाइलो, उहाँसँग काम गर्दा बडा मजा आयो,
हजुर
काम गर्दा गर्दै रमाइलो चाहिँ हुन्छ, तर प्रेसर पनि साथमा चाहिँ हुन्छ,
रमाइलो हुन्छ। प्रेसर मेकरलाई एकदम
मेकरलाई प्रेसर
एकदम प्रेसर
प्रेसर हुन्छ,
होइन।
आउटपुट कस्तो आउँछ होइन।
एकदम प्रेसर हुन्छ, त्यो कुरा म बुझ्छु किनभने गरे भएर चाहिँ
अब त्यो चाहिँ अब तपाईँको चाहिँ त्यो दिन मौसम कस्तो खालको हुन्छ होइन। अब त्यो दिन त हाम्रो पानी पर्दै थियो होइन,
पानी पऱ्यो
हो नि।
हामी राति कति 12 1 2 बजिसक्यो।
2 बजे घर पुग्यौँ नि, 2 बजे घर
हामीले चाहिँ अब जुन हाम्रो चाहिँ सुटिङ सकिने टाइम हो नि त्योसम्म हामी सकेन होइन, अनि भएर चाहिँ सजिलो भयो।
झन्न अझ त्यो रिसोर्ट चिनेको भएर विक्रमजीले चिनेको भएर अलि टाइम दिएन, नत्र कतिपयको त 10 to 5 भनेपछि त्यति नै सिद्धिन्छ क्या, सकेन।
location जुन थियो हामीले त्यति युज फेरि गर्न सकेनौँ नि त लोकेसन डेमा त्यो स्विमिङतिरको पनि हामीले धेरै लिनै सकेनौँ,
एकदमै
अझै सर्टहरू
टाइमको
पानी
दिएन हामी पुरै
चाहिँ त्यो
परेर त्यो
अब यसो त्यहाँ स्विमिङबाट निक्लिने भन्ने जुन हाम्रो इन्ट्री प्लान थियो, पछि अब त्यसले गर्दा कम्प्रोमाइज गऱ्यौँ हामीले सर्टहरूमा, त्यस्तो चाहिँ भयो।
प्रेसर हो,
जोस रमाइलो भयो, यो चाहिँ हाम्रो अब एकदमै
त्यो कुरा नै रमाइलो हो, काम गर्दै जाँदा रमाइलो।
त्यही त, तिनजना त्यस लामो समयदेखि एकअर्कासँग चिन्नुहुन्छ होइन।
रमाइलो। 3जना मात्रै होइन, अझै अरू टिम पनि छ, श्रेया बाँकी छ, डिरेक्टर बाँकी छ।
यो सिङ्गर, यो गीतको सिङ्गर पनि धेरै फन्नी हुनुहुन्छ जीवनजी,
अहिले मैले सोध्न लागेको चाहिँ
एकदमै
हाम्रो दाजु लिरिक्स अनि गर्ने हाम्रो डाइरेक्टर दाइ विक्रम चौहान दाइ,
सबैजना।
हामीहरू जस एउटा फ्यामिली टाइपको पनि भयौँ, एक त साथीभाइ पनि भयौँ, बडा मजा आयो।
सबैजना एकदम रमाइलो।
श्रेया मात्रै बरु ऊ चाहिँ कम बोल्छ अलिकति,
तर गीत पनि त्यस्तै रमाइलो खाले छ नि होइन, लफङ्गा लफङ्गी
हजुर
हेर्दा लाग्ने गोरी गोरीले मुखियाकी छोरीले होइन।
होइन।
हजुर, लफङ्गा केटा
तपाईँ कस्तो हुनुहुन्थ्यो तपाईँको यङ एजमा? अहिले त तपाईँ होइन अब विवाहबारी भइसक्यो, बच्चा छन् होइन तपाईँ?
म चाहिँ यस्तै थिएँ।
बच्चै बेला बिहे भएको क्या दाइ।
म चाहिँ म 16 वर्षको हुँदाखेरि पनि अलिकति लङ हेयर थियो मेरो, कपाल यहाँसम्मको थियो होइन, म कपाल धेरै पाल्थेँ।
ए हजुर हजुर
अनि म 60 सालमा काठमाडौँ आउँदा म पुलिस क्लबकै कोरियोग्राफर थिएँ। म 15-16 वर्षमै म कोरियोग्राफर भइसकेको थिएँ।
ए हजुर
अनि त्यति बेला म कस्तो ठाउँमा परेँ भन्दा त्यहाँ चाहिँ एकदम स्वर्गीय श्री दाईलाई सम्झिन चाहे, उहाँ जिम गर्नुहुन्थ्यो।
ए हजुर हजुर
अनि हामी चाहिँ श्रीकृष्ण दाईको एकदमै फ्यान, उहाँ त फिल्ममा अब डान्स गर्ने, अनि म सँगै उहाँसँग जिम गर्दा उहाँले मलाई धेरै गाइडलाइन गर्नुहुन्थ्यो क्या।
हजुर हजुर।
त्यही भएर मेरो माहौल के भइदियो भने फिटनेसतिर एकदमै ध्यान दिने माहौल भइदियो क्या।
लेडिज फ्यान फलोइङ कतिको छ तपाईँको?
मेरो त्यस्तो लेडिज फ्यान फलोइङ छैनन्, फेसबुकमा चाहिँ होला नि थाहा छैन, धेरै रिक्वेस्ट आउँछ होइन, हलो आइरी भन्दैन, रिक्वेस्ट चाहिँ पठाइरहेको छन्।
हजुर, प्रपोज गर्छन् होला नि तपाईँलाई? गर्छन्?
त्यो त अब माइनर कुरा हो भने गरिहाल्छन् कतिपयले, अनम्यारिड हो भनेर पनि गर्छन् होला होइन, तर त्यसलाई म एकदम पोजिटिभली लिन्छु।
हजुर हजुर हजुर। गीत पनि त्यस्तै छ होइन, त्यही भएर मलाई के सोध्न मन लाग्यो भने तपाईँको पहिलो गर्लफ्रेन्ड चाहिँ कुन उमेरमा बनाएको थियो? तपाईँलाई कुनै हुन्छ नि क्रस भनौँ न, अझ मेन त क्रसमा जाऊँ क्या, फर्स्ट क्रस के यो यतिखेर चाहिँ मलाई यो मान्छे मन परेको थियो भन्ने कुनै एज थाहा छ सानो उमेरको?
ए सानो उमेरमा चाहिँ त्यति याद छैन। म जब काठमाडौँ प्रवेश गरेँ नि, म महेन्द्र पुलिस क्लबमा हुँदाखेरि चाहिँ मैले 2 वर्षपछि थाहा पाएको कि उसले मलाई मन पराउनु रहेछ भन्ने होइन, जो हो होइन।
ए हजुर,
तर मेरो पछि 2 वर्षपछि थाहा भयो कि उसले मलाई मन पराउनु रहेछ भन्दा मलाई पनि कता कता माया लाग्न थालेको थियो कि पछि चाहिँ,
मन पराउँछु भन्दै माया।
माया पछि चाहिँ, किनभने जब थर्ड पर्सन आफूलाई केयर गर्छ, आफूलाई माया गर्छ भन्दा अटोमेटिकली माया भन्ने कुरा यति बेला यस्तो उस्तो भन्ने हुँदैन रहेछ कि, त्यो कति बेला हुन्छ कसैलाई पनि थाहा हुँदैन कि, त्यस्तो हुँदो रहेछ।
हजुर हजुर हजुर।
हेर बहिनी,
नेपालमा होइन, म तपाईँहरूपट्टि आउँछु नि, उहाँको पहिला सघाउन मन लाग्यो के अरे, तपाईँको यो कोरियोग्राफी क्षेत्रमा तपाईँको कुनै क्रस हुनुहुन्छ?
हेर बहिनी,
क्रस
मलाई गर्लफ्रेन्ड भन्नु खोज्नु भएको क्रस हुनाले
होइन, कोही राम्रो लाग्छ
नै क्रस कोही राम्रो लाग्ने हुन्छ नि, त्यो गर्लफ्रेन्ड नै हुँदैन नि।
केटा अथवा केटी जो भए पनि।
जो के
ए क्रस भन्नाले के हो?
तपाईँलाई कसको मन पर्छ?
क्रस भने
अभियसली केटी
कसको मन पर्छ तपाईँलाई?
अब क्रसै नहुने मान्छे के गर्लफ्रेन्ड होला त यार, के भने?
क्रस भनेको
क्रस भनेको म शाहिद कपुरको लास्टै क्रेजी फ्यान।
कसको मन पर्यो तपाईँलाई? कसलाई फलो गर्नु
ए त्यो भन्नुभयो नेपाली इन्डस्ट्रीमा अथवा बलिउड इन्डस्ट्रीमा?
नेपाली।
नेपाल जुन भन्नु
नेपाली इन्डस्ट्रीमा तपाईँको मलाई चाहिँ धेरै भिडियोहरू गरिराख्ने मान्छे जस्तै विक्रमजीकै राम्रो लाग्छ। ओए काजल उहाँले गर्नुभएको विक्रमजीको एकदमै राम्रो लाग्छ मलाई।
को क्रस के हजुरको क्रस को हो
तपाईँ
केटी भन्नु नि त फेरि अघिदेखि
भनेको के
हुन्छ हुन्छ ल, केटी एकजना भन्नुहोस् नि, तपाईँलाई एकदम मनपर्ने मान्छे ल इन्डस्ट्रीको।
इन्डस्ट्रीको को राम्रो लाग्छ? अब
कोरियोग्राफर जो भए ए
कोरियोग्राफर भन्नुहोस् न फर्स्टमा त, कि कोरियोग्राफरै हो नि त, त्यही भएर त्यहाँबाट थाहा
मोडल, एक्टर,
तपाईँले त्यही त कोरियोग्राफर सोध्नुभयो होइन, मलाई अब कोरियोग्राफर
मलाई
फिमेल कोरियोग्राफर किन हुनुहुन्न?
को छ, फिमेल कोरियोग्राफर म भन्छु नि, तिमी नभन न, अब तिमीले भनेपछि कहाँ हुन्छ होइन, म भन्छु।
पविता दिदी हुनुहुन्छ, को को हुनुहुन्छ?
मलाई चाहिँ लभ सङ गर्ने रेनिसा राई चाहिँ मनपर्छ है।
सम्झाइदिएको नि हजुरलाई।
रिङ्स।
रेनिसा राई चाहिँ उहाँको लभ सङ म यस्तो गीत गाउँछु कति राम्रो गर्नुभएको
रेनिसा भण्डारी हो।
हजुर
थियो, मलाई त्यहाँदेखि चाहिँ उहाँले चिनेको मैले, राम्रो लाग्छ।
हजुर। अनि इन्डस्ट्रीमै कोही यस्तो हिरोइनहरू कि जसलाई देखेर हो हुन्छ नि, एउटा के भन्छ क्रस नै क्या हुन्छ नि, एकदम मनपर्छ मलाई भन्ने हुन्छ नि।
काम सबै कुरा
त्यस्तो मलाई एकदमै धेरै पहिला मनपर्ने, मलाई अहिले पनि मनपर्छ रेखा थापा, एकदमै मनपर्ने।
हजुर
उहाँको चञ्चली बानी, उहाँको एक्टिङ एकदमै मनपर्ने हो मलाई चाहिँ।
हजुर, हस्, thank you.
त्यसलाई क्रस भन्दो रहेछ नि, आज थाहा भयो मलाई।
हो त अनि।
ए मेरो क्रस हो नि भने यही रहेछ है, मलाई कतिपयले भनेको छ नबुझेर रहेछ।
हजुर।
तपाईँ के रेस्पोन्स गर्नुहुन्छ त्यसमा?
दाइले लास्टमा सोधिदिनु यार।
के नै क्रस हो भन्यो, यसरी क्रस भएर जाने हो कि सोचेँ म त, सँगसँगै हिँड्दाखेरि के थाहा नि अब
दाइ यार, सही
म होइन।
अति भन्ने के दाइ,
यदि रियली गर्लफ्रेन्ड भने भए म जान्थेँ, क्रस भने चाहिँ के हो भन्ने रियली थाहा थिएन है मलाई आज।
राम्रो हो भने एप्रिसिएट गरे हो नि, you're my crush भन्नु त, oh my god, that's a good thing नि।
A ओहो, मलाई कतिपयले मेसेज गरेर हुन्छन् हो मलाई त अहिलेसम्म।
हो, अबदेखि चाहिँ पोजिटिभ रिप्लाई गर्नु होला होइन
Thank you
ए म त
यस्तो।
so much, it means a lot भनेर राम्रो रेस्पोन्स दिनु होला दाइ।
मी टु your crush भन्नुपर्छ क्या हो,
दाइ, दाइ,
त्यो भन्न मिलेन।
भयो दाइ, भयो।
अनि यस्ता यस्तो दाइलाई सिकाउनुपर्छ पो।
मैले ब्याक क्यामेरा सिकाउँछु त भयो त।
हस् क्रस के भने मैले धेरै गलत त भनेन,
दाइले दाइ उहाँ केही कन्फ्युज भएपछि सोध्नु त।
एन्जिला चाहिँ तपाईँको पालो है। तपाईँलाई चाहिँ कुन उमेरमा चाहिँ को प्रति क्रस थियो?
मलाई गाली नगर्नु है।
गाली होइन, क्रस जसमा पनि हुन्छ नि होइन, जसले
होइन नै, यसो क्रस भन्नाले इन्डस्ट्रीको छोडेर चाहिँ लाइक म स्कुल पढ्दाखेरि चाहिँ हामी साथी थियौँ होइन।
तपाईँ
म सानो बेलामा त्योलाई म लभ भन्दिनँ क्या, त्यो चाहिँ एउटा एट्र्याक्सन हो। फेरि त्यो बोथ साइड चलेर डेटिङ सेटिङ त्यस्तो केही पनि होइन क्या। तर मेरो स्कुलमा चाहिँ सँगै पढ्ने एकजना साथी हुनुहुन्थ्यो, नाम चाहिँ म भन्दिनँ।
हजुर
उहाँ चाहिँ टेबल टेनिस प्लेयर हुनुहुन्थ्यो, इन्टरनेसनल्ली पनि अब हुन्छ नि लाइक जानुभएको, बाहिर खेल्नु पनि गइसक्नु भयो।
हजुर
म पनि त्यतिखेर बुटवल आइडल भइसकेको थिएँ, 5 क्लासमा पढ्थेँ।
हजुर,
हामी बोल्दा बोल्दै त्यो हुन्छ नि त, धेरै जिस्काउँदा जिस्काउँदा पनि कहिलेकाहीँ त्यो अलिकति मनमा आइ के हो भन्ने क्वेसन आफैले आफैलाई आउँछ क्या।
हो, क्लिक हुन्छ कि फेरि।
अनि त्यसरी नै सबले जिस्काउने, जिस्काउँदा जिस्काउँदै म फेरि सानैदेखि कस्तो भने मलाई सबैजनाले चिन्ने एउटा ड्याडी, अनि त्यो आफ्नो त्यो कुरालाई मेन्टेन गर्नुपट्टि धेरै लाग्ने कि म बच्चैदेखि त्यस्तो के एकदमै हो हुँदैन। साथीहरूले कतिचोटि मुभी हेर्न जाउँ भनेर बङ्क सङ्क गर्ने कुरा हुँदाखेरि अह मलाई सबैले चिन्छ, भोलि ड्याडीलाई गएर तेरो तपाईँको छोरीलाई मैले यहाँ देखेको थिएँ भनेर भनिदेलान्, उ गर्लान्, यस्तो कुरामा एकदम कन्सियस हुन्थेँ क्या म। अनि त्यही भएर नै हामी सबैले जिस्काउन थाल्यो, जिस्काउँदा जिस्काउँदै दुईजना बोल्नै छोड्यौँ हामी एकअर्कासँग। किनभने स्कुलमा टिचरदेखि लिएर जुनियर सिनियर सबले मलाई एकदमै चिन्ने, एउटा रेस्पेक्ट, किनभने मेरो अब स्टडी सँगसँगै मेरो छुट्टै पाटो थियो जुनले गर्दाखेरि चाहिँ मेरो नाम बनिसकेको थियो नि त त्यो एजमा पनि। अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ अह हुँदैन है भनेर बोल्नै छोड्थेँ। त्यस पछाडि त्यत्तिकै त्यत्तिकै अहिले चाहिँ एज अ फ्रेन्ड कुरा चाहिँ हुन्छ होइन, तर एज अ फ्रेन्ड मात्रै हेलो हाई मात्र हुन्छ।
क्रसको क्रस भयो। ओहो
उसको गर्लफ्रेन्ड अर्कै नै थियो एसएलसी नदिँदा हाम्रो स्कुलको अर्को साथी होइन, तर त्यो
यति डिटेल
अहिले छ कि छैन यस्तो
साथी पनि भन्ने
थाहा छ एउटा कुरा, यति डिटेल त मैले मेरो
गर्लफ्रेन्ड?
सोधा छैन, सोधा छैन है मैले।
बुढीको बारेमा पनि थाहा छैन हो।
अब यदि त्यो मान्छेबाट केही पोजिटिभ ग्रिन सिग्नल आयो भने
आउँ केही पनि हुँदैन, त्यो त त्यो पहिलाको कुरा हो भने नि, त्यो that was just an attraction के, नथिङ मोर देन that.
इन्डस्ट्रीमा चाहिँ त्यस्तो कोही छ हुन्छ नि तपाईँलाई मनपर्ने, एकदम एउटा एडमायर गर्ने पनि हुन्छ क्या होइन, क्रस भन्दाखेरि एकदम बेस्ट भन्ने पनि हुन्छ क्या, तपाईँलाई त्यस्तो कोही लाग्छ?
हजुर हजुर एकदमै। त्यस्तो धेरैजना हुन्छ मलाई, अब त्यो एकैजना भन्दा पनि अब मलाई आर्यन सिद्धल दाइ उहाँ पनि एकदमै राम्रो लाग्छ।
एकजना भन न, धेरै कि चाहियो।
अनि त्यस पछाडि
म्यारिड हो उहाँ,
थाहा छ दाइ भनिरहेको छु, आर्यन सिद्धल दाइ भन्दैछु मैले।
अब सके एउटै सोधे उहाँले होइन त, क्रस है त्यही
अनि पलजी, अनि प्रदीप खड्का, अनमोल केसी राम्रो लाग्छ, सबैजना राम्रो लाग्छ।
सबै मन पराउँछ, हामी त एउटैलाई हो मन पराउने फेरि।
होइन त्यो मन पराउने भनेर क्रस राम्रो लाग्छ उहाँहरूको कामदेखि लिएर।
अनि एकदमै एउटा फेभरेट हुन्छ नि, एउटा फेभरेट भन्ने कुरा
अब पलजीले सँग मेरो अब यहाँ काठमाडौँ आइसके पछाडि फर्स्ट भिडियो चाहिँ उहाँसँगै थियो मेरो, उहाँले गर्नुभएको थियो। अनि एज ए पर्सन उहाँ पनि राम्रो लाग्छ होइन। त्यो धेरैजना हुनुहुन्छ त्यस्तो क्रस चाहिँ खासमा मलाई एकदमै चाहिँ मलाई शाहिद कपुर चाहिँ एकदमै धेरै मनपर्छ, बलिउडको भए पनि होइन, मलाई उहाँ चाहिँ एकदमै एकदमै राम्रो लाग्छ।
बलिउड।
त्यही सोधे उहाँले योभन्दा पहिला नि, त्यति मात्रै हो सोधे।
जगतजी तपाईँको पालो आयो नि त, तपाईँ सोच्दै हुनुहुन्छ कि कुन बेलामा मैले कसलाई
आयो
म सुन्दै बसेको छु कि, सुन्दै बसेको छु उहाँको होइन, मलाई रमाइलो लागिरहेको छ कि मलाई उहाँको कुरा।
मन पराएको थिएँ भनेर। ल जगतजी तपाईँको भन्नुहोस् कि तपाईँलाई कुन बेलामा चाहिँ कोही को प्रति चाहिँ क्लिक भएको थियो कि ल मलाई यो मान्छे अति
जनता जान्न चाहन्छ भन भाइ,
मलाई यो क्वेसन आउँछ र मलाई तनाव हुन्छ भन्ने वाला मैले अलरेडी सोचेको थिएँ कि, किनकि म यो
मन
टाइम पाएको थियो नि त यति बोल्दाखेरि, छिटो भनिहाल भाइ नसोचिकन।
टाइम मैले पाइरहेको थिएँ, सोच्दै थिएँ कि क्रस को थियो, मलाई चाहिँ यो मान्छे राम्रो लाग्थ्यो भन्ने खालको नै भएन क्या खासमा,
त्यो हुन्छ है,
अहिले
साँच्चै भने।
अहिले यतिखेर आएर चाहिँ
त्यस्तो त कहिल्यै हुँदैन ल, क्रस त हुन्छ कि जति नै भने नि।
यतिखेर पनि त्यस्तो यो टाइममा पनि त्यस्तो छैन क्या, रियल्ली भने पीडित नै छु यो कुरामा होइन, पीडित छु, पीडित छु के, पीडित छु म होइन यो
त्यो तपाईँ एकदमै एकदमै इनोसेन्ट, एकदम सोझो प्रिटेन्ड गरिरहनु भएको छ बाई the way.
एकदमै कोही मान्छे मन पर्ने नै हुँदैन भन्ने सुन्दाखेरि त पहिला
कुरामा होइन। त्यो मन नपर्ने हुँदैन, तर
तपाईँले नि दाइले जस्तो क्वेसन नबुझा त होइन नि।
बुझेँ मैले,
होइन, मैले त
क्रस एज इन वान साइडेड पनि हुनसक्छ क्या, दुई बोथ साइडेड भएर dating, love, boyfriend girlfriend, movie हेर्न जाने त्यो होइन क्या।
ए बाबा हो, तर मैले बुझेँ
तपाईँको आफूले ओहो हेर्ने बित्तिकै कस्तो राम्रो है वाउ
ए वो ए त्यस्तो नै भएन कि
त्यो
भन्ने क्या।
सक्यो दाइले, त्यस्तो भएन।
अघि बाटोमा आउँदा के भन्दै थियो नि तिमी, त्यसलाई पनि भन्न मिल्यो नि।
अनि मैले यसको चाहिँ रिप्लाई कसरी दिने, जगतले चाहिँ यसो भन्दाखेरि चाहिँ अलिकति घमण्ड नै गर्यो कि चाहिँ मान्छेहरूलाई चाहिँ मानेन भन्ने कुरा
होइन त्यस्तो होइन।
होइन, उहाँले चाहिँ सिम्पली तिमीले कसलाई असाध्यै मन पराउने नेपाली या सेलिब्रेटी अथवा
आउनसक्छ। धेरै भयो,
होइन, तपाईँले स्कुलमा
कोही
सेलिब्रेटीहरू त छ नि, किन नहुनु।
पनि त मन पराउनु भएन होला नि, स्कुलमा कसैलाई मन पराउनु भयो?
स्कुलमा पनि त्यस्तो भएन, दिदीबहिनीहरू दाइभाइहरू टाइपको सबै भयो कि
सबै
स्कुलभरिका सबै दिदीबहिनी
त्यो टाइपको भयो के।
राखे भन्छ
हो साँच्चै यो मान्छे चाहिँ
म त टिचर पनि क्रस थियो है मेरो।
मैले यही निकाल्न खोजेको थिएँ कि खास स्कुल लेभलमा धेरैजनाको म्याम एन्ड सरसँग क्रस हुन्छ नि त, त्यो थियो
कम्ती बदमास
मेरो त हुनुहुन्थ्यो है, मेरो त हुनुहुन्थ्यो।
कि थिएन भनेर क्या।
मलाई त्यसै पनि टिचरहरूले माया गर्नुहुन्थ्यो सबले।
त्यो चाहिँ छ। अब जस्तो इन्डस्ट्रीमा चाहिँ हेर्दाखेरि म चाहिँ अहिलेको जेनेरेसन भन्दा नि पुरानो मुभी हेर्दाखेरिको चाहिँ मलाई करिश्मा मानन्धर दिदी अनि हाम्रो राजेश हमाल अनि त्यसै गरी विराज भट्ट दाई चाहिँ एकदमै मन पर्नुहुन्थ्यो, उहाँलाई एकदम फलो गरेको।
हजुर
जस्तो यो ऱ्यापमा पनि मैले विराज दाई जस्तो चाहिँ आफूलाई त्यो हुन्छ नि पट्टिसट्टि बाँधेको छु नि, मैले दाईलाई धेरैचोटि भनेको
हजुर हजुर
एकदमै फ्यान हो हामीहरू चाहिँ, एकदमै
छु। दाई चाहिँ अब विराज दाईसँग एकदम कुरा गर्नुहुन्छ क्या, कलमा भनौँ न अब क्लोज हुनुहुन्छ, मतलब उहाँ दाईसँग अलरेडी परिचय, म दाईसँग कुरा गराउनु न भन्छु कहिलेकाहीँ।
हजुर हजुर
अब यसरी हामीले सिधै कन्ट्याक्टमा पनि गाह्रो छ नि त जान होइन, दाईहरू आफ्नै ठाउँमा बिजी हुनुहुन्छ होला पनि सल्लाह सुझाव दिनुहुन्छ।
सल्लाह सुझाव दिनुहुन्छ दाइले चाहिँ एकदमै, किनभने हामी त उहाँबाट इन्सपिरेसन हो रियली भन्यो भने विराज दाई त हाम्रो इन्सपिरेसन नै हो क्या।
अस्ति हो अहिले चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ सबै बराबरी देखिनुहुन्छ, किनकि उहाँहरूले अझै गर्न बाँकी छ के, होइन दाई अग्रज जति पनि हुनुहुन्छ उहाँहरूले पनि अझ के गर्न बाँकी छ।
हजुर
उहाँहरूको के छ भने ठ्याक्कै उहाँले यो गर्नुभयो र यो कुरामा पर्फेक्ट हुन्छ, यो कुरामा चाहिँ हामीले लास्ट लाइक गर्छौँ भन्ने छैन कि बराबरै तरिकाले गर्नुभएको छ नि त। त्यसैले सबैलाई चाहिँ बराबर छ, मेरो तर्फबाट सम्मान छ कि।
तिनजनाको क्रस यति नै हो।
तिनजनाको क्रस यति नै। मलाई एकै कुरा जान्न मन लाग्यो भने एकअर्कालाई एकदम राम्रोसँग चिन्नु भएको जस्तो लाग्यो कि तिनजनाले होइन। दिलीपजीको एकदमै राम्रो लाग्ने दुईवटा कुरा र नराम्रो लाग्ने दुईवटा कुरा तपाईँहरूले भन्नु।
दुईवटा तिमी भन, दुईवटा ए
ओके म भन्छु है, मलाई चाहिँ दाइको एउटा डान्स एकदमै मनपर्छ।
भनिसकेँ त मैले, निस्केन
अनि उहाँ चाहिँ जस्तो आफ्नो फ्यामिलीलाई यो इन्डस्ट्रीमा लागेर पनि आफ्नो फ्यामिलीलाई धेरै सोच्नुहुन्छ र कति देखिरहेको हुन्छ नि त्यो कुराहरू, त्यस्तो केही पनि छैन। त्यो एउटा कुरा, दुईवटा कुरा एकदम राम्रो लाग्छ। अब नराम्रो कुरा चाहिँ कसरी भन्नु, म बहिनी हो होइन, लाइक अब आफ्नो दाइ भनेपछि अभियसली मैले धेरै कुरा सिकिरहेको छु, सिक्नु पनि बाँकी छ, किनभने मभन्दा धेरै एक्सपिरियन्स पनि हुनुहुन्छ, चाहे त्यो लाइफको बारेमा होस् होइन, चाहे त्यो प्रोफेसनल्ली होस् होइन।
thank you बहिनी, भनिदियो।
सो नराम्रो कुरा त कसरी भन्नु हौ।
याद छ भने भन न, केही छ भने भनिदियो नि होइन।
त्यही त छ भने
अनि दाइको कस्तो हुन्छ भने मुड आयो भने, जस्तो जिस्किने मुड भयो भने, रमाइलो गर्ने मुड भयो भने अरू के कस्तो माहौल हेर्नुहुन्न क्या, फ्याट्टै हो क्या, जे पनि बोल्न मन लागेपछि बोलिदिइहाल्ने, अरू के कुरा गर्दैछन्, कस्तो माहौल छ, सिचुएसन छ, त्यो चाहिँ ख्याल हुँदैन दाइलाई।
बारम्बार सिग्नेचर हत।
ओके,
रमाइलो गर्नु परेपछि त्यो चाहिँ ठ्याक्कै रमाइलो गर्नु पर्यो, आफ्नो दिमागमा केही कुरा आएपछि भन्नुपर्ने भएपछि बाहिर के भइरहेछ कसो भइरहेछ भन्दा पनि आफूले ट्याक्क भनिदिइहाल्नुहुन्छ। त्यही हो।
स्ट्रेट फरवर्ड भन्न खोजेँ आफूले,
अझै स्ट्रेट फरवर्ड पनि अलि अलि मिलेन
पोजिटिभ वेबाट।
मिलेन।
कि, अलि मिलेन स्ट्रेट फरवर्ड पनि। मैले एउटा मात्र भनेँ ल,
जगतजी तपाईँलाई के लाग्छ?
दाईको चाहिँ दुईटा राम्रो बढी छ कि दाईको खतरा, म त एकदम फिदा, दाईको जस्तो बनाउनु पर्छ क्या
दुईवटा राम्रो दुईवटा नराम्रो अरे।
Thank you brother.
बिस्तारै जस्तो लागिरहेछ।
बिहे गर्नुपर्छ यसको लागि, हो छिटो बिहे गर्नुपर्छ। अनि परिवारले धेरै खानपिनमा एकदमै ध्यान दिन्छ, रियल
दाइ यार कतिपयले यसो भन्छ बिहे सुन्नु न,
सही हो, सही हो।
कुरा हो यो।
कतिपयले बिहे गर्नु हुँदैन है भन्छन् होइन,
टाइम
तपाईँ
तपाईँ चाहिँ बिहे गर्नुपर्छ राइट, ठिक छ, समय आउला होइन, केही छैन
म त बिहे गर्ने बिहे छिटो हो मेरो, बडी बन्नुको मैले बताइदिएँ नि त रात।
अनि अब अर्को
हुन्छ, अब तपाईँहरू दुईजना मिलेर चाहिँ एन्जिलाजीको ए
हो। अनि दाईको चाहिँ प्याड नराम्रो त अब के छ, जस्तै उहाँले पनि भनिसक्नुभयो यहाँ जस्तै मान्छेहरू अलरेडी कोही बसिरहेछ होइन,
नराम्रो लाग्ने
देख्नुभयो।
टक्क दाई आउनुहुन्छ, दाइले सायद दाईको अरूलाई छिटो विश्वास गर्नु पनि नराम्रो हुनसक्छ, मैले नजिकबाट बुझ्दाखेरि उहाँलाई,
हजुर हजुर
सही हो।
किनकि स्वाट्ट मनको कुरा भत्तै भनिदिनुहुन्छ, भोलि त्यो कमजोरी बन्न सक्छ कि सायद होइन।
एक्ज्याक्टली हो,
यो एउटा चाहिँ मजा गर्नुभयो भने सायद आफ्नै जस्तो ठानेर चाहिँ हत गरिदिनुहुन्छ, त्यो पनि चाहिँ होइन कमजोरी हुनसक्छ।
कमजोरी हुनसक्छ। तिमीहरूसँग मात्रै गरे होला, अरूसँग गरे
नै आफूसँग जे जे भइरहेछ त्यो कुरा भनिरहेको मैले।
अभियसली हामी त्यही नै भन्ने हो।
ल, तपाईँहरू दुईजना मिलेर चाहिँ एन्जिलाजीको भन्नु पर्यो एकदम बेस्ट पार्ट।
आजदेखि।
अनि
Oh my God, डर लाग्यो मलाई।
दाइ आँखा रे के राम्रो।
Thank you.
उसको बेस्ट पार्ट चाहिँ मलाई ऊ एकदम फ्रेङ्कली छ कि म जस्तै, मलाई लाग्छ उसले मनमा लागेको कुरा भ्याट्टै भनिदिन्छ, मनमा चित्त नबुझेको कुरा यो भएन है भनेर।
हजुर
सेम म पनि त्यस्तै हो। उसको एउटा राम्रो पक्ष मैले त्यो देखाएको छु होइन।
हजुर
अर्को राम्रो पक्ष के छ त हो, यो अनुहार त राम्रै छ, के छ अर्को राम्रो पक्ष? एउटा चाहिँ एकदमै मनपर्ने पक्ष चाहिँ त्यही हो मलाई होइन।
हजुर,
अब ब्याड हेबिट के भनौँ, ब्याड हेबिट त केही छैन। दाइले कल गर्दा कहिले पनि रेस्पोन्स राम्रै दिएको हुन्छ, के हुन्छ, त्यस्तो ब्याड हेबिट त मैले अहिलेसम्म देखाएको छैन उसको।
तपाईँलाई के लागेको छ?
राम्रो चाहिँ उहाँ छिटो घुलमिल हुन सक्नुहुन्छ होइन, होइन।
हजुर,
अनि अर्को कुरा टाइमिङमा चाहिँ मैले मेरो सन्दर्भमा मैले बुझेअनुसार टाइम चाहिँ जस्तै उहाँलाई थाहा छ होइन, 10 बजे बोलाएपछि ट्याक्क 10 बजेतिर पुग्नु भएको छ मेरो काममा चाहिँ। हाम्रो केही काम हुँदाखेरि टाइममा चाहिँ एकदम
पङ्चुअलिटी
एकदम प्रपर।
पर्फेक्ट हुनुहुन्छ त्यो चाहिँ राइट।
भन्छ नि त्यसलाई।
अब होइन
ब्याडै छैन तपाईँको, हेर्नुहोस् त, छ
ब्याड पनि होला नि।
ब्याड हेबिट एउटा उसको यो पनि छ
ब्याड चाहिँ बोल्दा बोल्दै रिसाउनुहुन्छ कि जस्तो लाग्छ है मलाई, बोल्दा बोल्दै
होइन, एउटा जस्तै नि
अनि के कुरा बोल्दैछु इन्डिङ गर्नै गाह्रो उहाँलाई, इन्डिङ गर्न एकदम गाह्रो, कहाँ पुगाइदिने कुरा धेरै लङ गरिदिने के, त्यो चाहिँ ब्याड हुनसक्छ किनकि
हो एउटा सेन्टेन्सलाई त्यो सही कुरा त्यही भन्नु खोजेको
धेरै ज्ञान भएर होला उहाँले पनि।
होइन, म एकदमै ज्ञान भन्दा पनि एकदम डिपली जान्छु कि जे कुरामा पनि।
ज्ञान भएर
डिपले त्यो पहिलेदेखि नै स्कुलबाट नै
त्यो चाहिँ मेरो नराम्रो
बोल्दा बोल्दै अनि एक्सप्रेसन एकदम त्यो चेन्ज हुँदै
एक्सपिरियन्स भयो नि त।
होइन कि म पहिल्यैदेखि एकदम धेरै सोच्ने भएर हो कि के हो होइन, धेरै नै बढी के मसँग पनि सानो कोहीसँग केही कुरा भयो भने किन होला म अरूलाई दोष दिने, म मेरो आफ्नो नराम्रो बानी क्या अरूलाई दोष दिने होइन क्या, म फेरि मैले गर्दा हो कि मैमा केही छ कि भनेर म धेरै डिपली सोच्ने बानी मेरो पहिल्यैदेखि भएको भएर हुनसक्छ है त्यो चाहिँ।
टाइपको कि
त मलाई पनि
तपाईँले के अब जगतजीकोमा जाऊँ होइन, जगतजीको चाहिँ ब्याड हेबिट,
ब्याड हेबिट के छ
दाइले भन्नुहुन्छ।
राम्रो बानी पनि भनौँ दुइटा।
दाइ भनिदिएछ है रे के अझ।
यो यसको राम्रो पक्ष चाहिँ एकदम जेन्युन छ यो मान्छे चाहिँ, योबाट सिक्नुपर्छ। मैले पनि यसले भन्यो नि त, जस्तै मलाई दाइले आफ्नो सम्झेर फ्याट्टै भन्नुहुन्छ भन्नुभयो नि, त्यो
Thank you दाइ, thank you,
हजुर हजुर
वास्तवमै मलाई लाग्छ पनि, त्यो उसमा कन्ट्रोल छ यो कुरा चाहिँ। त्यो कहिल्यै केही भन्दैन, कहिले नो पनि भन्दैन, यसो हजुर दाइ जे भने पनि यस, जे भने पनि हस् दाइ, तर भित्रभित्र यस्तो बदमास छ यो, तर छुपा रुस्तम छ कि यो मान्छे, साँच्चै हो। मलाई लागेको कुरा चाहिँ कहिले रिसाएको पनि देखाएको छैन मैले, कहिले नो भने पनि सुनेको छैन, जे भने पनि हस्।
हजुर।
तर त्यो चाहिँ हामीमा पनि हुनुपर्ने कि हामीलाई, म चाहिँ ममा भन्दा मलाई मन परेन भने एकदम फ्याक्ट भनिदिने, मन परेपछि तै हो म हो भन्ने खालको मान्छे, मनमा पापै छैन।
हो,
तर यो जगत भाइको हेबिट चाहिँ हुनुपर्छ ममा भन्ने पनि लाग्छ। उसको राम्रो पनि भने नराम्रो पनि भन्दै थिएँ,
thank you दाइ, thank you, धेरै तारिफ गरिदिनु भयो
राम्रो पनि नराम्रो पनि मैले भन्नुपर्ने।
दुइटै पक्ष। त्यो नराम्रो पनि हो नि त, त्यो आफ्नो नसम्झिनु, सबका कुरा लिनु मात्रै नभन्नु भने त्यो नराम्रो पक्ष होइन।
हो हो, पक्कै पनि। अब मलाई के कुरा गर्न मन लाग्यो भने अर्को चाहिँ तपाईँलाई क्यारिकेचरको कुरा गर्दै हुनुहुन्थ्यो क्या, तपाईँलाई कसैको क्यारिकेचर गर्न आउँछ?
मलाई कसको क्यारिकेचर भनौँ, खासै त्यस्तो क्यारिकेचर आर्टिस्ट त होइन म, तर
हजुर, होइन विराजीको धेरै कुरा गर्नुभएको थियो, तपाईँलाई उहाँको आउँछ कि केही भनेर मैले सुन्न मन लाग्यो।
उहाँको रौद्र रसवाला चाहिँ मनपर्छ मलाई।
हजुर, कसैको आउँछ भने सुनौँ न।
विराज दाईको त के आउनु, अब अलिअलि विराज दाईको छेउछाउको डाइलग अनि विराज दाईको खलनायकको डाइलग थियो एउटा, यदि रोशनी मेरो भएन भने म त्यसको सिउँदो नै मेटाइदिन्छु भन्ने एउटा के समथिङ यस्तै थियो होइन।
तपाईँलाई जसको आउँछ त्यसकै। हजुर,
यदि रोशनी मेरो भएन भने त्यसको म सिउँदो नै मेटाइदिन्छु, के समथिङ यस्तै थियो। दाई सरी दाई, माफ गर्नुलाई यसरी भन्नुभएको थिएन, यस्तै यस्तै। मलाई विराज दाईको एक्टिङ चाहिँ साह्रै मनपर्छ। उहाँको एक्टिङ मात्रै होइन, डान्स, उहाँको फाइट स्केल एकदमै मनपर्छ। तर अहिले त्यति खतरा रौद्र रसमा छैन म, रिसाएको बेला गर्नुपर्छ, म गर्न सक्छु दाई।
हो, तपाईँहरूलाई त्यस्तो केही आउँछ क्यारिकेचर?
मलाई त आउँदैन है, मैले जगतजीको होइन, त्यस्तो भनेको
मेरो।
सुन्ने अब हामी
होइन, होइन, म जिस्केको बिचरा सेट्ट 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 भन्नुहुन्छ, यस्तो भन्नुहुन्छ अझै अर्को होइन,
हस्
त्यो उता पश्चिमको ल्याङ्ग्वेज हो कि सुत्नु जाने
न त सेट्ट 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 यस्तो
भनेको चाहिँ के हो?
सेट सेट भने छिटो छिटो जाउँ न भने जाउँ फास्ट जाउँ भन्नु, set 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 fast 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 भन्नु खोज्यो,
खाने सुत्ने सेट्ट सेट्ट सेट्ट।
हजुर हजुर।
सेट सेट सेट
उहाँले हामी चाहिँ यो यत्तिकै भनेर उहाँहरूको सङ्गतले मैले पनि सेट्ट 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 भन्ने बानी लगाइसकेको छ कि अनि।
हाम्रो उता पश्चिमको ल्याङ्ग्वेज।
हस्, thank you so much होइन। तपाईँहरूको गीतले अझै धेरै भ्युज पाओस्, ट्रेन्डिङमा पर्न सफल होस्, तपाईँहरूको आगामी दिनहरू अझै राम्रोसँग बितोस्, एकदमै राम्रो राम्रो मिठो मिठो गीतहरू सुन्न पाइराखौँ, नाच्न पाइराखौँ होइन। यहाँहरूलाई धेरै धेरै धन्यवाद, आफ्नो बिजी सेड्युल निकालेर यहाँ आइदिनु भएको छ। फेरि अलिकति डेन्जर समय पनि छ यो होइन,
हजुर,
हजुर
तपाईँहरू यसरी प्रिकसनहरू लिएर हिँडिराख्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हजुर, thank you, thank you so much.
thank you so much. Nepal विशेष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि हामी इन्टायर टिम तिनजना छौँ, entire team, big entire team भन्ने तिनजना लास्टमा हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। स्पेसली तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि यस्तो समयमा पनि हामीलाई एउटा जुन एउटा प्लेटफर्म यहाँ एउटा जुन हाम्रो दुईवटा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि thank you so much.
एकदम।
र हाम्रो सङलाई एकदमै मन पराइदिनु भएको छ टिकटकमा, चाहे भ्युज त्यति नजाओस् होइन, जे होस् टिकटक बनाइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो कमी कमजोरीलाई पनि यसो हामी निहालिदिनु होला, कमेन्ट गर्नु होला, लाइक सेयर पनि गरिदिनु होला। र हामी आगामी आउने प्रोजेक्टमा हामीले केही न केही हाम्रो कमी कमजोरी थाहा पायौँ भने अझै योभन्दा बेस्ट गर्ने कोसिस गर्नेछौँ। हस्, thank you so much.
Thank you. यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णमा होइन, यति बेला मैले आफ्नो युनिटलाई, हाम्रो युनिटलाई चाहिँ एकदम सम्झ्यौँ। फेरि एकछिन सर भनिदिन्छु होइन सबैको नाम।
हजुर।
जसमा लिरिक्स रहेको छ, मुखियाकी छोरी गीतको लिरिक्स रहेको छ मेरो आदरणीय दाजु रमेश तिरुवाको, म्युजिक एन्ड ऱ्याप मेरो रहेको छ। सिङ्गर चाहिँ हाम्रो एन्जिलाजी यतै हुनुहुन्छ, हाम्रो जीवनजी हुनुहुन्छ, अहिले उहाँ बिजी भएर आउनु पाउनु भएन, जीवनजी हुनुहुन्छ।
हजुर।
त्यसै गरी चाहिँ डाइरेक्सनमा चाहिँ हाम्रो विक्रम चौहान दाई हुनुहुन्छ, मोडलिङमा चाहिँ हाम्रो आदरणीय दाई यतै हुनुहुन्छ, दिलीप दाई हुनुहुन्छ, हाम्रो श्रेयाजी हुनुहुन्छ, क्यामेरामा र एडिटमा हुनुहुन्छ हाम्रो अमन बडुजी। सम्पूर्ण युनिटको तर्फबाट तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। जतिले हाम्रो गीतको टिकटक बनाइदिनु भएको छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जस्तो हाम्रो एन्जिलाजीको चाहिँ टिकटकमा गएर, हाम्रो दाईको टिकटकमा गएर चाहिँ मजाले बनाइदिनु भएको छ, कतिपय मेरोबाट पनि गएर बनाइदिनु भएको छ। अझै पनि माया गरिदिनु होला। यदि गीत तपाईँले हेर्नु भएको छैन, यो इन्टरभ्यू पछि अझै हेर्नुहुन्छ भने ऱ्यापर जगत युट्युब च्यानलमा गएर चाहिँ गीत हेरिदिनु होला। यदि मन परेछ भनेपछि कमेन्ट पनि गर्नु होला, केही कुरा चाहिँ सल्लाह सुझाव दिनु छ भने सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। मन परे सेयर पनि गरिदिनु होला, च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै नेपाल विशेषलाई पनि धेरै धेरै धन्यवाद दिँदै, तपाईँलाई धन्यवाद दिँदै हामी बिदा माग्छौँ होइन।
मैले भन्नु
के भन्नुहुन्छ? ए
पेस्ट हान्दियो हाम्रो दुइटाको।
त्यो त दाइहरूले उहाँहरूले भनिसक्नुभयो।
म यसरी सुन्छु।
फेरि पनि एकचोटि thank you so much यहाँहरू सम्पूर्णलाई, आजसम्मको हरेक कामहरूलाई एकदमै मेरो गीत सङ्गीतहरूलाई मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ र मुखियाकी छोरीलाई पनि त्यही नै आशा लिइरहेको छु। हुन त धेरै भएको छैन रिलिज भएको, तैपनि नयाँ हाम्रो जगतजीको युट्युब च्यानल भए पनि अहिले भ्युज चाहिँ अहिले पछिल्लो दिनहरूमा चाहिँ राम्रो भ्युज गइरहेको छ र टिकटकमा पनि सपोर्ट गरिदिनु भएको छ। यसरी नै साथ सपोर्ट दिइराख्नु होला, नेपाली म्युजिक इन्डस्ट्रीलाई सपोर्ट गरिदिनु होला र नेपाल विशेष एन्टायर टिमलाई thank you so much भन्न चाहन्छु। यस्तो गाह्रो समयमा पनि एउटा राम्रो माहौल क्रिएट गरिदिनु भयो र यहाँहरू सम्पूर्णलाई जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम खुसी रहनु, स्वस्थ रहनुहोस् भन्न चाहन्छु। स्टे सेफ, समय एकदमै गाह्रो समय छ, सो
हो, अहिलेको परिस्थितिलाई चाहिँ, अहिलेको समयलाई हेरेर आफूलाई कसरी चाहिँ कम्फर्ट हुन्छ त्योतिर ध्यान दिनु होला एकदम।
एकदमै खुसी हुनु सबैभन्दा ठुलो कुरा। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ, जे गरिराख्नु भएको छ, जस्तो पाइराख्नु भएको छ, त्यो कुरामा चाहिँ खुसी हुनुहोस्, इन्जोय गर्नुहोस्, एकदमै सेफ भएर बस्नुहोस् भन्न चाहन्छु एकदमै।
सबै हाम्रो आउँदा घामलाई नि माया गरिदिनुहोस्।
र बिदा हुन्छु।
हस्, thank you.
हजुर, thank you, thank you so much.
हस्, thank you so much. हस्, thank you.
Thank you so much.